पछाडि को कसो पछाडि हानगाङ रिभर, हानगाङ पार्कमा यो योइदोको। मेरो चाहिँ आज सबै ब्याड लक, ब्याट्री पनि डाउन प्लस स्टोरेज पनि फुल होइन। मैले अरू भिडियोहरू चाहिँ अलिक
싱가포르에 있습니다. 싱가포르.
अपवादमा छोडेको, अपवादमा छोडेको, जहाँ पनि यसले उपद्रव मात्रै गर्छ क्या। लाइन बसेर फोटो खिच्नु पर्ने यहाँ। बिटिएसको युनिफर्महरू है। Oh my God. Student कति कति धेरैको।
저희 새치기 하시면 안 되고 관람하실 거면 뒤에서 줄 서주세요.
Okay. Hello everyone, welcome to my channel again. I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो आज चाहिँ म जाँदैछु सोलतिर, लङ टाइम पछाडि केटाहरूसँग पनि घुम्छु यताउता। सो पहिला यहाँबाट चाहिँ टर्मिनलबाट उता जान्छु छनान, त्यस पछाडि चाहिँ म सोलतिर जान्छु। आजको दिन के के हुन्छ म देखाउँदै गर्छु है त यहाँ। छनान टर्मिनलमा आइपुगेँ म चाहिँ अहिले चाहिँ। सो साथी चाहिँ आएको छैन, त्यो चाहिँ अलिकति ढिलो आउने भयो, आधा घन्टा जस्तो। म चाहिँ यो मार्केटभित्र छु। सब यहाँ चाहिँ सेलहरू लागिरहन्छ है कपडाहरू चाहिँ। कता जाउँ, कता गएर बसौँ त, मोबाइल चार्ज पनि छैन, चार्ज गर्नुपर्ने थियो। गर्ने यस्तै छ यहाँको चाहिँ। बाटो त एकछिन छिनमै पिच हुन्छ त है। अस्ति भर्खरै अर्कै कलर थियो, अहिले भर्खरै यस्तो बनाइसकेको छ यहाँ। विकास भनेको यस्तो हो नि त गाइसहरू। आयो, भोक लागेको अवस्था हो, अब गएर के खानु पर्ला जस्तो छ। यतातिर स्ट्रिट फुडहरू पाउँछ कि यसो हेर्नु पऱ्यो। यो लाइनतिर चाहिँ होला जस्तो लागिरहेछ मलाई स्ट्रिट फुडहरू। के छ अब हेरौँ। यता चाहिँ पारीको मल सपिङ सेन्टर एरिया, अनि यो चाहिँ रेस्टुरेन्ट सिक्ताङको लाइनहरू होला। यता चाहिँ सिक्ताङ जस्तो लागिरहेको थियो। सिक्ताङ, सिक्ताङ, सिक्ताङ सबै रेस्टुरेन्ट लाइन जस्तो छ यतातिर चाहिँ, खानेकुराहरूको आइटमहरू। यतापट्टि स्ट्रिट फुड त छैन त, यहाँ रहेछ एउटा स्ट्रिट फुड, तर मान्छे बिजी छ यहाँ। होस्, अलिकति अगाडि जानु पऱ्यो। के छ त यतातिर? त यहाँ दामी रहेछ रेस्टुरेन्टहरू चाहिँ यो लाइनतिर, यो एरियातिर रेस्टुरेन्ट।
यहाँबाट यता त्यो पारी सबै सिक्ताङ हो, खासै छैन रहेछ यतातिर। फर्क्यौँ अब, केटा आइसक्यो होला, उतै जानु पर्ला। चिजहरू यता चाहिँ खासै त्यो रेस्टुरेन्टहरू मात्रै रहेछ। अब फेरि उतै फर्किँदैछु, त्यो केटा पनि अब झर्न लाग्यो होला बसबाट, एक स्टेसन अगाडि आइपुग्यो भन्दै थियो। सो अब यताको लाइनतिर पनि घुम्यो हल्का, दामी रहेछ। बवाल बवाल बवाल। सबै विदेशीहरू कोही छैन हौ यहाँ त, सबै कोरियनहरू मात्रै हो क्या यहाँनिर चाहिँ। विदेशीहरू त देख्दै नदेखेको, सब कोरियनहरू मात्रै छ यहाँ चाहिँ। यङस्टरहरू आउने बेला भने जक्सनै भनौँ न पनि छनानको। सिसिके यही हो ल बस टर्मिनलको मार्केट चाहिँ। अघि म यही भित्र थिएँ, त्यो साथी पनि यहीँ आउँछ होला। अब म यहीँ नै वेट गर्छु। बाहिर त पुरा घाम छ। जेब्रा क्रसिङबाट पारी तर्नुपर्ने हो। त्यो कहाँ आइपुग्यो त, त्यसलाई भेटेर त्यसलाई भिडियो बनाऊँ भनेको कुन रुटमा झर्छ भन्ने कुरो थाहा भएन क्या। त्यो झर्नु चाहिँ यहीबाट झर्नुपर्ने हो। बस यताबाट आयो भने यताबाट आउँछ, त्यो स्टेसनमा झर्छ होला। गाइस मैले चाहिँ यसलाई देखिसकेको छु है त। फाइनली केटा हो, सामान किनेर हामी झरेको। अब चाहिँ
खतरा हाने यार केटाले नाइकको।
अब हामी जाँदैछौँ अशोक दाईलाई भेट्नको लागि। बुढा तल आएर बसिसकेको छ।
आउनु नि यार
अब टक्क लाएर हामी जाने भेट्ने है त गाइस। फाइनली हाम्रो अशोक दाई आइपुगेको छ है त।
दाइ यार, भिडियो गरेर बेइज्जत गर्यो।
यो सेकेन्ड बेड हो हाम्रो दाजु हो।
ए
के भयो अनि ऊ के रे
के छ?
यसरी मिलाउने हो
गायककार को रे?
अलिक साइडमा आउनु, साइडमा आउनु, साइडमा।
साइड यो अघि मैले यसलाई किनिदिएको, गिफ्ट हानिदिएको।
केटाहरूसँग भेटेँ ल। यसले फेरि हावा बल्छ त्यो। यसलाई स्वागत छ तपाईँलाई मेरो भिडियोमा, च्यानलमा। फाइनली अशोक दाईलाई भेट्यो, सञ्जयलाई भेट्यो। के छ दाजु अनि?
ठिकै छ भाइ,
राम्रो छ? खुसी लागिरहेछ?
कति दिनपछि ठिक छ नि त।
कस्तो भइरहेछ बसाइ कोरियाको? आज ल कपडा माथि किन्नुपर्छ सपिङ हल्का दाजुभाइको। मैले नि हल्का लिएँ, मलाई जाँदैछौँ ल आउनु त अशोक दाई।
कहाँ जाने हो फेरि होला दाइ?
टी सर्ट हो बिफोर एन्ड आफ्टर भन्नुपर्छ। साथीहरू हामी चाहिँ यता है छनानतिर छौँ। अब अशोक दाई पुरै चेन्ज भयो कि आउँदाखेरि अर्कै ड्रेस, अहिले अर्को ड्रेस। अब जाँदैछौँ हामी
दाइलाई यस्तो भयो क्या, यहाँ दाइलाई के बनायो भने म एउटा भन्छु ल।
सोलतिरको यात्रा हो हाम्रो। घाम यस्तो छ बाबा।
दाइ अघि आएको, अघि बनाउँदाखेरि दाइलाई होइन भर्खर कोरिया आएको 2 महिना जति भए जस्तो भएको थियो। अहिले ट्याक्क दाइको ड्रेसअप गर्नु त कोरिया आएको 2-3 वर्ष जति खाएको जस्तो बनाएको छ।
हजुर हो र, दामी ल दामी। यो चाहिँ आज घुम्दै घुम्दै फेरि नेपाली सिक्ताङमा आएको अवस्था हो। हाम्रो माउन्ट फिस्टेल रेस्टुरेन्ट छनानयोकमा खानाहरू एकदम मिठो पाउँछ है गाइजहरू।
गतिलो मान्छे हो त्यस्तो। यहाँ
यहाँ मलाई चाहिँ मन परेको नेपाली रेस्टुरेन्ट मध्येको
किन झरेको यार?
रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ यहाँ हो होइन। अब हामीले चाहिँ अर्डर गऱ्यौँ मोमो, चाउमिन, बास। के खाने तपाईँले? जुसहरू। ल गाइजहरू अब चाहिँ हामी उता ट्रेन चढ्न जानु लागेको सोलको लागि। अहिले चाहिँ यहाँ नेपाल रेस्टुरेन्टबाट खानासाना खाएर हामी हिँडेको अवस्था हो। अब जेब्रा क्रसिङमा वेटिङमा, अब यहाँबाट ट्रेन चढ्नुपर्छ। अनि चाहिँ आज सोलमा हुन्छ हाम्रो। गाइजहरू हामी चाहिँ टिकट काटेर जान लागेको उता सोल चाहिँ। लोकलमा जाँदा त हुन्थ्यो टिकट नकाटिकन, त्यसरी चाहिँ ढिला पुग्छ। सो हामीले चाहिँ टिकट काटेर अहिले यो ट्रेन वेटिङ गर्ने बाहिर उसमा छौँ, के अरे स्टप एरियामा। यस्तो छ यहाँ चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ यहाँ सबै पुरै रैला हुन्छ। त्यही भएर चाहिँ अब हामी जान लागेको त्यहाँ। यसो जहिले जाँदा पनि त्यहाँ त रमाइलो हो ठाउँ त, तर आज स्पेसल क्राउड हुन्छ नि त होइन केटा? के छ, ठिक छ? के हो एक्साइटेड छस् त?
झ्यापमा छ,
बिटिएस त अब वर्ल्ड के अरे वर्ल्ड म्युजिक अवार्ड पाएको हो नि त बिटिएस त।
वर्ल्ड वाइड छ नि यार।
त्यही भएर आज फाइनली बिटिएस हेर्न जान लागेको। के गर्नु, भित्र सिटमा बस्न पाइएन,
उभिएर
राखेर
सिट नपाएर यस्तो छ।
राखेर बनाउन
सो साथीहरू अब चाहिँ हामी के भन्छ यो
अहिले त अर्को कल उठेको भएको छ।
सोल स्टेसन आइपुग्नु लागि अब हामी झर्ने तयारी गर्नुपर्छ है त।
यसको झोलामा थियो है चार्ज।
यसरी देखाउँछ स्टेसनको उत्योहरू माथिको बुकमा के अरे बक्समा देखाउँछ यसरी कहाँ झर्ने हो भनेर।
अब रेडी
फाइनली हामी सोल आइपुग्यो। हामी चाहिँ झऱ्यौँ है अब ट्रेनबाट। Seoul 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 Seoul. Finally हामी चाहिँ सोल आइपुगिसक्यो। ल।
नेपालमा भए यो फोहोर भयो होइन, सुरेकी भयो, बाटोमा जहीँ तहीँ फाल्थ्यो। मैले गोजीमा अघिदेखि बोकेको यो।
हो, गुड जब, गुड जब।
गोजीमा बोकेर यहाँ ल्याएर फाल्नुपर्छ।
यो हो नि त।
रुल्स भनेको रुल्स छ केटा हो।
ल ठिक छ, रुल सबैले फलो गर्नु पर्यो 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 गाइस।
नेपालमा यतिको हुनुपर्छ। यहाँ
फाइनली साथीहरू, अहिले चाहिँ हामी के भन्छ सोल आइसकेछ। यो चाहिँ सोल हो, कोरियाको क्यापिटल सिटी आइपुग्यो फाइनली केटा हो। फाइनली हामी सोल यकभित्र।
कि खानेकुरा मात्रै कमाइरहेको छ।
पुरै यस्तो छ यहाँ त, तपाईँहरू देख्न सक्नुहुन्छ। ठुलो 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 छ यो चाहिँ, ठुलो हो यो यहाँको चाहिँ। यहाँबाट जताततै जान मिल्छ। सो त्यही भएर अब हामी पनि अर्को साथी आउँदैछ हाम्रो एउटा के भन्छ कुमार सम्धि आउँदैछ। सो कुमार सम्धिलाई भेट्नको लागि हामी जाँदैछौँ। कुन कुन साइडमा छ त्यो कुमार सम्धि?
लोटे उसको छेउमा छ अरे।
उसलाई भेटिसके पछाडि हामी जान्छौँ उता। आज बिटिएसको 10औँ वार्षिक महोत्सव रहेछ। सो त्यो सेलिब्रेट गर्नको लागि जाँदैछौँ हानगाङ रिभरमा।
BTS।
यसको यो बोर्डहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ गाइजहरू। नयाँ नयाँ हुँदाखेरि चाहिँ यो जस्तै नागानुन कोतहरू, नावानुन कोत, थानुन कोतहरू एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ यहाँको चाहिँ यो म्यापहरूमा। सो त्यही हो, सबै त्यहाँको एरो एरो दिइरहेको हुन्छ, 1 नम्बर 2 नम्बर 3 त्यस्तै गरेर जतापट्टि जानुपर्ने हो त्यतैपट्टिको हामी एरोलाई फलो गर्नुपर्ने हुन्छ।
एकदम महँगो होटेल,
हामी चाहिँ अब गेट नम्बर 1बाट यो अब आउनु खोत टाङ टाडाङ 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 टाडाङ।
एकदम महँगो होटेल हिल्टन।
ल finally Seoul, we are in Seoul man.
Seoul square.
We were कुन चाहिँ ऊ त्यो ओरेन्ज कलरको बिल्डिङ?
ऊ त्यो बिचको त्यो तल क्यासिनो छ, त्यो माथि दामी
सो ल यो चाहिँ हो है हाम्रो सोलको यहाँको राजधानीको एक मात्रै राजधानी।
कुमार सम्झी त्यहाँ फोन
कहाँ छ खोइ सोल है त यो हो। अशोक दाई, अशोक दाई ठिक छ है। हाम्रो त्यो उसलाई तर्साउन गइरहेछौँ है, हाम्रो के भन्छ कुमार सम्धि। ए कुमार सम्धि
नराम्रो चाहिँ नबोक नि, त्यहाँ भइरहेछ फेरि।
कुमार सम्धि एकदम एकदम ठिक छ हजुर, एकदम।
स्वागत छ। के छ, कस्तो भइरहेछ अनि कति घन्टा बस्यो?
म लगभग 1 घन्टादेखि।
ल होइन के
झन् कोरिया आयो, झन् मोटा आएछ है।
कस्तो लाग्यो त?
भने हामी त
एकदम राम्रो, ठिक छ नि।
환영합니다.
म
आमामा बिहान त
환영합니다.
ओ thank you.
Seoul city.
मरद बनाएको छ नि त अनि बिहान त के हो यो?
के मरद बनाउनु।
ल।
भैँसी बनाएछ यार।
यो चाहिँ अब सोल यकको उसमा होइन, फाइनली हामी आएको छौँ। अशोक दाईलाई पनि स्वागत छ, फर्स्ट टाइम तपाईँ राजधानीमा प्रवेश।
ल धन्यवाद धन्यवाद।
अशोक दाईको आउटफिट आजको यार बवाल, पुरै टोटल चेन्ज, दामी देखाएको छ। अघि अर्कै लाएर आउनु भएको थियो। सो हामीले चाहिँ ब्यागहरू पनि अशोक दाईको ब्याग, मेरो ब्याग सबै उता के अरे छनौटको टर्मिनलको त्यो लकरमा हालेर आएको छौँ।
छनौटमा छोडेर
अब भरे त्यहाँबाट जाने हो कि कहाँबाट जाने हो थाहा छैन। सो त्यतै गएर झिक्नु पर्ला होइन अशोक दाई?
ल ठिक छ।
रमाइलो भयो। यही हो दाई, ल राजधानी ड्रिम कन्ट्री होइन त।
टावरहरू के
हुन्छ हामी चाहिँ लु।
म यहाँ हजुर
ओए केटा हो जाउँ न त, अब ढिला हुन्छ त।
बनाएको सर्ट बनाउनु।
गाइजहरू अब चाहिँ हामी जाँदैछौँ योइदोको लागि। स्वागत छ।
कुमार सम्धि चाहिँ धेरै दिन पछाडि भेट भएको हाम्रो सम्धिसँग होइन,
साँच्चै कति वर्ष, थुप्रै वर्ष भयो नि त हाम्रो। ऊ पनि एकदमै बिचरा पीडित थियो,
लगभग
प्रयास गरेर गरेर
फाइनली आइपुग्यो। तर एकदम खुसी लाग्यो यार यो मान्छे अनि त्यो हाम्रो दाई एकदम आउनै पर्ने मान्छे हो क्या। फाइनली अशोक दाई पनि आइसकेको छ। अब चाहिँ बस यो त अब यो नआए पनि हुने हो, कसले लिएर यहाँ छोड्यो त, अब बादमा छोडेको, जहाँ पनि यसले उपद्रव मात्रै गर्छ क्या।
अब बादमा छोडेको।
ल जाउँ। ल गाइस अब हामी योइदोको केटाहरू अड्केर हाम्रो फाइनली केटाहरू अड्किरहेको छ। ओइ के भयो सञ्जय? कार्ड यो भएन ट्रेनमा। यहाँ हामी चाहिँ यो के भन्छ एक नम्बरबाट हामी जाँदैछौँ उता योइदो साइड। केटाहरूको कार्ड नभएर अड्किरहेको छ। अर्को लाइनबाट योइदो तर्फ हो, यताबाट यता ए नारायणदेखि यतापट्टि चाहिँ जाँदा होइन, यतै हो नि यो साइडतिर।
अहिले हामी चाहिँ योइदो पार्क के अरे स्टेसन आइपुगिसक्यो गाइजहरू। अब हामीले जाँदैछौँ योइदो पार्क। अशोक दाई, कुमार सम्धि, अर्को हाम्रो चक्तेत कहाँ हो कहाँ हो छैन रहेछ त यार। यो साइडबाट निस्किने रहेछ। हामी चाहिँ अब चेकआउट हुनुपर्ने। योइदोको बिटिएसको महोत्सवमा जान लागेको मान्छेहरू यत्तिकै प्याक भएर है, लास्टै प्याक छ सबैतिर। सेफ्टी सुरक्षाकर्मीहरू तैनात बिजी। आज यति धेरै क्राउड छ सबै। यहाँनिर चाहिँ हाम्रो भोलिन्टियरहरू सर्भिसको लागि, सुरक्षाको लागि चाहिँ सबतिर तैनात छन् हाम्रो सुरक्षाकर्मीहरू। अब हामी पनि लाग्दैछौँ उतातिर। सो हेर्दै जानु होला है त गाइज। एक्जिट गर्ने हामी चाहिँ। सो यहाँबाट हामी आएको ए यिनीहरू। ओ मान्छेको क्राउड त यहाँ लुक हेर्नुहोस् मित्रहरू, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यति धेरै रस छ है। भित्र झन् कति धेरै होला। हामी आइसक्यो, यहाँबाट छिर्ने हो। ए ल यही हो है गाइजहरू। अब नामसाङ टावर हो त्यता, सोल टावर अशोक दाइ, सोल टावर त्यही हो, नामसाङ टावर।
त्यही हो
अँ ल यस्तो दामी भइरहेछ है। कडा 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 धन्दा महोत्सव लागिरहेछ है त। आम्मामामा, बब्बाल ठुलो यहाँको बस्नको लागि के सिट उयोहरू रहेछ। पहिला यहाँ खासै के हुँदैन थियो, अहिले त आम्मामामा कति धेरै है। हेर्न यो के हो, रेस्टरुमहरू हो खोइ हाम्रो अशोक दाइ। 65, 63 building, 63 हो,
65, 63।
63। अँ अँ त्यही हो गाइज, 63 बिल्डिङ चाहिँ।
टोइलेट रहेछ यिनीहरू सबै आजको लागि।
सो हामी चाहिँ अब जाँदैछौँ, एकचोटि त जानु पर्ला हो टोइलेट एकचोटि। अब यो चाहिँ यो सबै यो टोइलेटहरू हो, पहिला चाहिँ यहाँ थिएन, पछि लिएर यहाँनिर अब आजको लागि होला व्यवस्थित गरिरहेको छ। यति धेरै मान्छेहरू छ नि त यहाँ, क्राउड त कति हो कति हो। यहाँ प्रोग्राम भएको ठाउँ चाहिँ कहाँ हो एक्ज्याक्टली होइन, साउन्ड चाहिँ आइरहेको छ एकदमै, तर यो ठुलो स्पेस छ, त्यही भएर हामी अब कतापट्टि हो त्यही साउन्ड फलोअप गर्दै हिँड्दैछौँ होइन। अब यतातिर रहेछ बोर्डहरू चाहिँ, यतैतिर देखिरहेको छौँ। बबालै छ है यो ठाउँ चाहिँ गाइसहरू। यहाँ त जहिले आएर यो पिकनिक गर्ने ठाउँ जस्तो पिकनिकै गर्ने ठाउँ हो यो, अरू नर्मल डेमा पनि।
त्यत्तिकै सानो हुन्छ।
छ खुम्ची अहिले चाहिँ यहाँ जताततै होल्ड गर्न चाहिँ मनाइ छ। के हो यो?
होइन
यही हो,
छिरे।
एकदमै कम रहेछ क्या।
अब यस्तै बेला भिडियो बनाउने हो यार।
ए
तर यो बुझेर हो कि नबुझेर छिराएको केटा हो।
सबै बिटिएसको प्रोडक्सनहरू हो नि त
यहाँ छिरे किन? उयो बिटिएसको मुख राख्नु पर्थ्यो यार एउटा स्टोरी।
सबै यहाँनिर
ऊ त्यो बिटिएस
बिटिएसबाट आएको उयोहरू।
छ नि, त्यहाँ लेखेको
अँ 감사합니다। यो चाहिँ के पाएको छौँ हामीले? ओ प्रेस्टा बिटिएस। ल फाइनली गाइजहरू बिटिएसको यो पाएँ है त। हे हे गाइज बिटिएस सबै यस्तो स्टलहरू बनाएर यो विभिन्न किसिमको होला नि त यो। हामी पनि लाइन बसेको छौँ, अब के हो थाहा छैन होइन,
कस्तो लागिरहेछ दाइ?
तर लाइन बसेको छौँ, अब जे होला राम्रै हुन्छ यतापट्टि।
के हो र? फिलिङ सोधे हो कि रमाइलो सोधे हो कि
रमाइलो सबै सबै अल
फिलिङ्सको कुरा गर्दा चाहिँ त्यस्तै हो होइन। तर यहाँको
टिको
वर्ष पुगेको महोत्सव हो यो होइन, गाङ्नाममा
भोलिन्टियरहरू हेरौँ न, प्रत्येक ठाउँमा यस्तो क्वाइट छ। यो हो नि त, कसैलाई कसैको ह्याम छैन क्या, एकदमै आनन्द, सबै आफ्नो आफ्नो तालमा छ, चिलमा छ।
पुरा भोलिन्टियर गरेको छ क्या,
यति धेरै क्या फेसिलिटी, सिस्टम हो नि त, सिस्टम लकेट होइन त्यतिकै उयो दिएको होला,
त्यो चाहिँ एकदम क्रेजी हो क्या। जाउँ न, यही लाइनमा बसिरहेको छ हामी।
पाइन्छ अरे होइन बिटिएसको थ्रुबाट। सो त्यो बिटिएस त्यहाँदेखिको यहाँ फाइनली हामीले पनि पायो। Thank you so much. ऊ ल फाइनली पाएँ त यो ब्रोसरहरू के के छ यहाँ चाहिँ सबै बिटिएसको। बस्नु होल्ड गर्नु नदिँदो रहेछ क्या अहिले प्याक भएको कारणले यहाँ सबै यसरी अब
केटा
सबै विदेशीहरू क्या धेरै।
क्यामेरा पो किने होला भने त अनि
के छ यहाँ ला बिटिएसको ल है फाइनली यहाँ चाहिँ
यार फोटो खिचेर पोस्ट गर्ने हो।
एनिभर्सरी।
त्यो भएर फोटो खिचेर हाम्रो त मोबाइल कतै पनि छैन भाइ।
बिटिएसको
ला त
यो चाहिँ आज बिटिएसको
10th anniversary
light गरेर पनि
10औं वर्ष पुगेको एनिभर्सरी हो।
खतरा। त्यो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ बिटिएसको एनिभर्सरी।
जान त फोटो खिच्छु
नो नो नो, जानु मिल्दैन रे नि त यहाँ।
हो। अनि उता गइरहेको
हजुर दाइ खै त्यहाँबाट त किन हो लाइन बस्नुपर्ने रहेछ, कहाँबाट गएर लाइन बसेर गर्नुपर्ने हो भन्ने कुरो भएन क्या। ऊ त्यहाँ यो उनीहरूले पाएको उयोहरू रहेछ नि त यहाँ चाहिँ। यहाँ चाहिँ यो बिटिएसहरूले पाएको अवार्ड्सहरूको फोटोहरू खिच्नको लागि लाइन बसेको है मान्छेहरू। हामी पनि जाँदैछौँ यहाँबाट लाइन बसेर चाहिँ यस्तो गरेर आउनुपर्छ क्या। अनुशासन भनेको यो हो नि त। हाम्रो ठाउँमा भए जसले सक्यो त्यसले चाहिँ धकाली धकाली गएर खिच्थ्यो। यहाँ चाहिँ रुल्स is rules, शान्त भएर बसिरहेको छ सब आफ्नो टर्नमा। सो केटाहरू चाहिँ कहाँ गयो है, अगाडि गएको जस्तो छ। म चाहिँ यता लाइनमा बसेँ। यति धेरै छ क्या सम्मान यहाँ छ। यो सबै उनीहरूले पाएको सायद अवार्डहरूको होला। सबै त्यो फोटो खिच्न हेर्नको लागि लाइन बसेको मान्छेहरू है। हामी पनि त्यही छौँ। बाहिर बाहिर खिचेर हेरेको या यो सबै उनीहरूले पाएको अवार्डहरू है, म्युजिकबाट जितेको यहाँनिर यस्तो छ। ओ सबै बिटिएसले पाएको म्युजिक अवार्डको कति कति हो, ओ सबै छ, कति कति इयर्समा पाएको, 22मा पनि पाएको रहेछ यहाँनिर, 22कोहरू सबै कति कति धेरैको
저희 새치기 하시면 안 되고 관람하실 거면 뒤에서 줄 서주세요.
एक रहेछ। ल उनीहरूको यो लगाएको उयोहरू चाहिँ बिटिएसको युनिफर्महरू है। ओ my God, line बसेर फोटो खिच्नुपर्ने यहाँ। ढिला भएछ, हामी टाइम अलिकति ढिला भइरहेछ है। सायद अब धेरै टाइम रहँदैन होला, 9 बजीसम्म मात्रै भन्ने जस्तो लाग्दै थियो। यहाँ सबै यो चाहिँ अब उनीहरूले 2013बाट स्टार्ट गरेर 23सम्मको आजको 10 इयर्सको यो चाहिँ महोत्सव उनीहरूले मनाइरहेको, सेलिब्रेट गरिरहेछ। सो एकदमै बवाल भइरहेछ। म्युजिक बजेको साइडतिर जाँदैछौँ। यहाँ चाहिँ यस्तो छ, फोहोरको व्यवस्थापन यति धेरै ठुलो बनाएको छ। अब जति खाएर युज गरेर फोहोर बनाए पनि त्यहाँ एकै ठाउँमा क्या जतातता यस्तो क्लिन छ। यति धेरै मान्छे छ तर फोहोर भनेको चाहिँ यस्तो क्लिन छ क्या। सो यो चाहिँ हुनु पऱ्यो हाम्रो ठाउँमा पनि। गऱ्यो भने त नहुने भन्ने छँदै छैन क्या। सबै आफू आफूले म्यानेज गर्ने कुरा हो। सरकारले एउटा रुल्स बनाइसके पछाडि त्यसलाई फलो गऱ्यो भने मात्रै पनि हुन्छ। तर अब सरकार राम्रो हुनु पऱ्यो, राम्रो खालको रुल्स बनाउनु पऱ्यो। सो यहाँ देख्न सक्नुहुन्छ यति धेरै मान्छे, कसैलाई कसैको डिस्टर्ब छैन, मस्त आफ्नो तालमा खाएर बसेको छ है। फोहोर मैला भनेको छैन, आफ्नो फोहोर आफैले व्यवस्था गरेको छ। त्यही भएर यति धेरै सफा सुरक्षित कन्ट्री। सो त्यही भएर धेरै सिक्नुपर्ने छ हामीले हाम्रो देशमा पनि। अब सिस्टमहरू बनाउनलाई टाइम त लाग्छ, तर पनि गऱ्यो भने चाहिँ असम्भव छैन। कहाँ हो यो म्युजिक चाहिँ? हामी चाहिँ यहाँभित्र छिर्नुपर्ने हो, यताबाट बार जस्तो छ। सो यता चाहिँ टुरिस्टको लागि
के रहेछ यहाँ चाहिँ?
पानीहरूको लागि रहेछ यहाँ। के हो यो सबै फुडहरू सबै फ्रीमै प्रोभाइड हो कि क्या? यताबाट होइन हौ, कहाँ अगाडि छ गेट छ भने पछाडिबाट। हामी चाहिँ रङ साइड आएछ छ क्या। छिर्यो हामी पनि। ओ मान्छेहरू यसरी बसेर गरेको छ नि त यता। ओ कहाँबाट हो ल हजुर, अगाडि जाउँ न बसौँला। सबै मान्छेको यहाँ बाटो अब आफूले खोज्दै जाने हो। यहाँनिर चाहिँ सबैले आफ्नो ठाउँमा बसेको छ, हाम्रो चाहिँ ठाउँ छैन, कता हो कता हो। सो अगाडि चाहिँ रहेछ, तर कसरी जानु त? फाइनली यो चाहिँ बिटिएसको स्टेज। कहाँ गयो केटाहरू? हजुर यहाँ थियो कि अघि भर्खरै यहाँनिर घुमिरहेको थियो तिनीहरू।
गानु गानु।
그래서 오늘 하루만큼은 조금 더 행복하기를 바라며 지금부터 시작해볼까요?
ओइ खतरा त्यही हो है।
पुगेको एनिभर्सरीमा लास्ट यस्तो भइरहेछ। यो चाहिँ क्यापिटल सिटी सोलमा हो, सोलको हानगाङ रिभर, हानगाङ पार्कमा हो यो योइदोको। सो मेरो चाहिँ आज सबै ब्याड लक, ब्याट्री पनि डाउन प्लस स्टोरेज पनि फुल होइन। मैले अरू भिडियोहरू चाहिँ अलिक एडिटहरू गरेको थिएन, सो त्यही भएर मैले कुनै पनि भिडियो फाल्न नै माया लाग्थेँ। जति फाल्दा पनि यस्तो फुल भएको भयो गर्ने क्या, त्यही भएर मैले राम्रोसँग क्याप्चर गर्न सकेको छैन साथीहरू होइन। जति पनि देखाउँदैछु एकदमै जुगाड गरेर देखाइरहेको छु। ब्याट्री पनि मसँग अब जम्मा 25% मात्रै हो। ओ सेट सेलिब्रेसन बाबा, यता ब्याकग्राउन्डमा बिटिएसको म्युजिक बजिरहेको छ गीतहरू, अनि उता चाहिँ पुरै सेलिब्रेसन भइरहेछ लाइटहरूको होइन। यो झिरझिरीहरू चाहिँ एकदमै खतरा, माथितिरबाट ड्रोन सटहरूको कति धेरै उयो भइरहेछ। मान्छेहरू सबै अब शान्त भएर आफ्नो आफ्नो ठाउँमा बसेर फोटो भिडियो गरेर इन्जोय गरिरहेछ। यो हो नि त शैली है। ओए दामी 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 दामी, ल सही हो। ओ यो हो नि त गडा, यो हो नि त सबै ड्रोन सटहरू माथिबाट। बिटिएसको वान बाई वान एकदमै हिट सङहरू बजिरहेको छ है। ए आम्बो, उनीहरूको कतिवटा मेम्बर चाहिँ अहिले बिटिएस सर्भिसमा छ होइन, कतिजना हो? कार्यक्रम चाहिँ यहाँनिर सकिन गइरहेछ। अब सबैजना घरतिर फर्किने क्रममा, अब हाम्रो कुमार सम्धिहरू पनि फर्किने तयारीमा, हामी पनि सबै फर्किने तयारीमा हो होइन। सो आज रमाइलो भयो, तर ब्याट्री नभएर, ब्याट्रीको चार्ज नभएर, स्टोरेज नभएर चाहिँ लास्टै गिदी भयो क्या आज। छ्या, नेक्स्ट टाइम चाहिँ अब पुरै एकदमै प्रिपेयर भएर आउने हो। अब चाहिँ हामी पनि घर फर्किने होइन। सो अब ब्याट्री पनि छैन, अब उता गएर ट्रेनमा चार्ज गर्नुपर्छ होला। अब सबैजना घर फर्किन लागिरहेछ, देख्न सक्नुहुन्छ सबैजना है। यत्तिकै कुल भएर क्या, कति धेरै पनि रस छैन क्या, यति धेरै मान्छे छ, त्यही पनि कति धेरै आनन्द शान्त भएर है। अब सबैजना फर्किरहेछ, अब हामी पनि फर्किनुपर्छ होला। साथीहरू सबैजना यता छन् हाम्रो ग्रुपहरू। के हो यो त, क्यामेरा स्क्रिनै नदेख्दो रहेछ। ल अब चाहिँ आजको लागि।